गाई कति कुदेको हो, चर्नु नि यसो साह्रै।
रघुनाथ दाई।
होइन, अनि गाई चराएको हेर्नु न, सबै यो बेसी जम्मै बाँझो भए।
अनि छोराछोरी जम्मै विदेश?
विदेश नि, अब त्यही पनि यहाँबाट उम्क्यो भने मार्छन् ठाडा जुङ्गेहरूले गाई।
धान फलाउनु हुन्न थियो यसमा?
ए कति यहाँ 15-20 मुरी धान फल्थ्यो नि, अहिले गर्ने कोही भए पो।
यो सबै बाँझो भएको?
बाँझै रहेछ त, हलगोरुहरू बेचिहाले सबै। अब ट्र्याक्टर छ अरे, यो ठाउँमा ट्र्याक्टर पनि आउँदैन।
होइन, यो छोराछोरीलाई चाहिँ के चाहिएको हौ यत्रो जग्गा जमिन?
सुख सुविधा अरे नि त, सुविधा, गाडी चढे, प्लेन चढे, विदेशतिर लागे। दहीमै खानुभन्दा चटपटे खायो, रोगी भए। अब अँ, मात्र बुढा होइन, गाईहरू यी दुई माउ गाईहरू यिनै पनि धेर भए।
अनि यहाँ बुढाबुढी मात्रै?
लानुहुन्छ तपाईँ एक माउ नि लानुहोस्, लानुहुन्छ भने 60,000, नभए 50,000।
कुनलाई 50, कुनलाई 60?
यसलाई चाहिँ 60 नै पर्छ, यो 50 लानुहोस्, लानुहुन्छ भने।
अब के भनेर टारु? यो रङ चाहिँ अलिक मिलेन, मेरो ज्योतिषीले अलिक भने जस्तो रङ रहेनछ हौ।
अनि ज्योतिषले भनेका सबै कुरा तपाईँलाई कहाँ हुन्छ त त्यसो?
होइन।